हेर्नुहोस्, कुनै पनि निर्वाचन सामान्य हुन्छ, तर के तपाईँलाई थाहा छ नेपालमा एउटा जिल्ला यस्तो पनि छ जहाँ 92% भन्दा बढी मतदान स्थल संवेदनशील घोषित गरिएको छ। आजको कथा हो सर्लाहीको। तर यो कुनै सामान्य सर्लाही होइन, यो त्यो सर्लाही हो जहाँ मतदान केन्द्रभन्दा तनाव, डर र राजनीति धेरै देखिन्छ, जहाँ चुनाव आउँदा सुरक्षाको घेरा मतदानभन्दा ठुलो मुद्दा बन्छ। र त्यही जिल्लामा पर्छ सर्लाही क्षेत्र नम्बर 4, जुन यसपटक चर्चाको केन्द्रमा बनेको छ। खासमा कुरा के भएको थियो भने 2069 सालको प्रतिनिधि सभा निर्वाचनलाई सम्झिनुहोस्। त्यति बेला सर्लाही 4मा एक विद्रोही उम्मेदवार उठे, नाम थियो अमरेश कुमार सिंह। काङ्ग्रेसबाट टिकट नपाएपछि उनी स्वतन्त्र उम्मेदवार बने र नतिजा सत्ताधारी दलहरूलाई झट्का दिँदै अमरेश कुमार सिंह विजयी भए। त्यसपछि सर्लाही 4 राजनीतिक प्रयोगशाला जस्तै बन्यो। अब समय फेरिएको छ। यसपटक काङ्ग्रेसका सभापति गगन कुमार थापा सर्लाही 4बाट उम्मेदवार बनेका छन्। हो, राष्ट्रिय स्तरका नेता सिधै एउटा अति संवेदनशील क्षेत्रमा, र उता अघिल्लो पटकका विजेता अमरेश कुमार सिंह अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट मैदानमा उत्रिएका छन्। यसको मतलब यो चुनाव केवल व्यक्ति भर्सेस व्यक्ति होइन, यो हो पुरानो भर्सेस नयाँ, पार्टी भर्सेस विद्रोह र शक्ति भर्सेस जनभावना। अब तथ्याङ्क सुन्नुहोस्। सर्लाही जिल्लामा कुल 312 मतदान स्थल छन्। त्यसमध्ये 118 अति संवेदनशील छन् र 131 संवेदनशील छन्। केवल 23 मात्र सामान्य छन्। यसको मतलब 92% भन्दा बढी मतदान स्थल जोखिममा छन्। सर्लाही 4मा मात्र 81 मतदान स्थल अति संवेदनशील वा संवेदनशील सूचीमा छन्। यसको प्रश्न उठ्छ, के यो लोकतन्त्रको लागि खतरा होइन? जिल्ला सुरक्षा समितिका अनुसार संवेदनशीलताको कारण नेपाल भारत सीमा नजिक मतदान स्थल, भौगोलिक विकटता, अघिल्ला निर्वाचनमा झडप, आपराधिक गतिविधि, राजनीतिक टकराव। प्रमुख जिल्ला अधिकारी रामकुमार कडरिया भन्छन्, अति संवेदनशील क्षेत्रमा कडा सुरक्षा घेरा बनाएर भयरहित निर्वाचन गराइनेछ। तर प्रश्न अझै बाँकी छ, के सुरक्षा मात्रले डर हट्छ कि विश्वास पनि चाहिन्छ? अघिल्लो निर्वाचनमा 318 मतदान स्थल थिए र 599 मतदान केन्द्र थिए। यसपटक 312 मतदान स्थल छन् र 628 मतदान केन्द्र राखिएको छ। मतदान केन्द्र बढाइएको छ, तर के राजनीतिक परिपक्वता पनि बढेको छ? सर्लाही 4 केवल एक निर्वाचनको क्षेत्र होइन, यो बनेको छ राजनीतिक प्रतिष्ठाको लडाइँ, नयाँ र पुराना शक्तिको टकराव, लोकतन्त्रको टेस्ट केस। अब प्रश्न तपाईँलाई, के गगन थापाको राष्ट्रिय छवि सर्लाही 4ले जित्न पर्याप्त हुनेछ कि अमरेश सिंहको विद्रोही इतिहासमा फेरि दोहोरिन्छ? निर्वाचन केवल मत हाल्ने प्रक्रिया होइन, यो हो जनताको डर, जनताको साहस र जनताको निर्णय। अब हेर्न बाँकी छ, सर्लाहीले यसपटक इतिहास लेख्छ कि इतिहास दोहोऱ्याउँछ। यस विषयमा तपाईँले के सोच्नुहुन्छ? के अहिले गगन थापा काङ्ग्रेसको सभापति बनेका छन्, के उनले जित्लान् त? कि अमरेश कुमार सिंह फेरि पनि पुनः निर्वाचित हुनेछन् र राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन् र बालेन शाहलाई प्रधानमन्त्री बनाउँछु भनेका छन्, के उनको यो सफल होला? हेरौँ बाँकी छ। चुनाव रोमाञ्चक बन्दैछ। झापामा त्यस्तै छ, काठमाडौँमा त्यस्तै छ, भक्तपुरमा त्यस्तै छ, त्यस्तै गुल्मीमा त्यस्तै छ। चुनावको माहौल बढेको छ र चुनावमा भोट हाल्न जानुहोस् र आफूलाई मनपर्ने पार्टीलाई भोट हाल्नुहोस् भन्दा पनि नयाँलाई भोट हाल्नुहोस्।